नमस्कार दर्शकवृन्द, म नवराज चालिसे बिजनेस फोरममा स्वागत छ। हामीले जलविद्युत लगायतका मुद्दाहरूमा बहस पैरवी गर्दै आएका छौँ र प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालको जलविद्युत, आर्थिक एजेन्डा र विकासको एजेन्डाहरू के कस्तो हुन सक्छ भन्ने विषयमा आज हामीसँग नेकपा संयुक्तका अध्यक्ष पूर्व मन्त्री गणेश शाह स्टुडियोमा हुनुहुन्छ। पूर्व मन्त्री र नेपालको राजनीतिलाई नजिकबाट हेर्नुभएका आज हामीसँग अतिथि हुनुहुन्छ पूर्व मन्त्री नेकपा संयुक्तका अध्यक्ष गणेश शाह। स्टुडियोमा स्वागत छ अध्यक्ष।
धन्यवाद नवराजी।
जस्तो अहिले प्रधानमन्त्रीको भारत भ्रमण र नेपालको ऊर्जा सङ्कटकाल, लोड सेडिङ र ऊर्जामा भएका चलखेलका विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। तपाईँ पूर्व मन्त्रीको हैसियतले र एउटा पार्टीको अध्यक्षको हैसियतले यो कुरालाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम हेर्नुहोस्, प्रधानमन्त्रीज्यूको भारत भ्रमणको तयारी हुँदैछ। अब नेपाल र भारत सम्बन्धको जुन छ नि सबभन्दा मूल कडी कहाँ अड्केको छ भने नेपाल र भारत बिचको 1950 को जुन छ नि सन्धि जुन छ नि, त्यो सन्धि नेपालको र भारतको सम्बन्धको निर्धारण गर्ने कडी हो। त्यसैले सर्वप्रथम के हो भने नेपालको खास गरेर नेपालमा राणा शासनको समाप्ति भएपछि या इन्डियामा ब्रिटिस साम्राज्यको समाप्ति भएपछि दुईटा देशको बिचको सम्बन्धहरू बिचमा के कति सम्झौताहरू भएका छन्। किनभने हामी त्यो एउटा भन्छौँ नि, जे सम्झौता भए पनि रोटी बेटीका होस्, हाम्रो सांस्कृतिक होस्, तर धेरै कुरोको निर्धारण के हुन्छ भने हाम्रो अहिलेको कानुनी समयमा हाम्रा के के कानुनी सम्झौताहरू भएका छन्, राज्य स्तरमा के के सम्झौताहरू भएका छन् भने हामीले हेर्ने हो भनेदेखि सर्वप्रथम त हामीले नेपालीहरूले यत्रो जुन भन्नु चाहिँ सम्बन्धहरूमा आउने बिचबिचको खटपट झन्झटहरू जुन छ नि, त्यो चाहिँ नेपाल र भारत बिचको 1950 को सन्धि हो, जसलाई कि अहिलेको भ्रमणले त्यसलाई पुनरावलोकन भन्नुहोस् या त्यसलाई खारेजी भन्नुहोस्। अब चाहिँ 21औं शताब्दीमा जबकि भारतले आफ्नो एउटा प्रगति गरेछ, नेपाल चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ, नेपालले पनि विकासको अगाडि बाटो जाने इच्छा नेपाली युवामा छ। त्यसै गरी दुई देश बिचको चाहिँ अब चाहिँ दुई सार्वभौम राष्ट्रको बिचको हुने चाहिँ सन्धि गर्न सक्यो भने एउटा उपलब्धि हुन्छ, नभए चाहिँ यो एउटा तीर्थाटन मात्र हुन्छ भन्ने मलाई लाग्छ। एउटा त्यो। अर्को के छ भनेदेखि 1950 पछि पनि यो भनौँ न 60 वर्ष 65 वर्षको बिचमा नेपाल र भारतको बिचमा विभिन्न स्तरका सम्झौताहरू भएका छन्। त्यसमा मुख्य रूपमा चाहिँ दुईटा कुरालाई हामीले बहुत ध्यानपूर्वक हेर्नुपर्छ। एउटा हाम्रो दुई देश बिचको पारवाहन सम्झौता जुन छ नि, ट्रेड एन्ड ट्रान्जिट ट्रिटी भन्छ नि, पारवाहन र को सम्झौता, ट्रेड एन्ड ट्रान्जिट व्यापार र पारवाहन सम्झौता जुन छ नि, त्यसको ट्रेड एन्ड ट्रिटीको एग्रिमेन्ट। र अर्को के छ भने हाम्रो दुई देशको बिचमा चाहिँ धेरै धेरै विषयहरूमा चाहिँ हाम्रो चाहिँ जलस्रोतको विकास सम्बन्धी सम्झौता भएको छ।
अध्यक्षज्यू, जस्तो यहाँ अनुभवी राजनीतिज्ञ हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ पेसाले, होइन, धेरै कुरा बुझ्नु भएको छ नेपाल भारतको सम्बन्धमा, मन्त्री पनि हुनुभयो।
हजुर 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 हजुर
यहाँले भन्नुभयो प्रधानमन्त्रीको भारत भ्रमण तीर्थाटन जाने आउने, मोदीलाई भेट्ने आउने, भारतीय प्रधानमन्त्रीलाई आफ्नो कुरा भन्ने एउटा चाहिँ परम्परा जस्तो भेटभाट लिएर जाने, भेटघाट गर्ने र बहादुरी देखाउने उताबाट गएर आएपछि भन्ने कुरा गर्नुभयो र नहोस् भन्ने कुरा गर्नुभयो।
नहोस् भनेर हाम्रो इच्छा हो। फोटो खिचाउने नहोस् भन्ने भन्न चाहन्छु म चाहिँ। यसलाई चाहिँ दुई देशको
जस्तो अहिले जस्तो ऊर्जा सङ्कट काल घोषणा गर्ने भनेर ऊर्जा मन्त्रीले भन्दै आउनुभएको छ, यहाँ विज्ञान प्रविधि मन्त्री पनि भइसक्नु भएको छ र अहिले लोड सेडिङको यति ठुलो समस्या छ र भारतीय लगानीकर्ताहरू बिच्किएको अवस्था छ। यो अवस्थामा नेपालको जलविद्युतको क्षेत्रको विकासको सम्भावना के देख्नुहुन्छ?
अब मलाई भन्नुहुन्छ भनेदेखि हामी दुई देशको बिचमा चाहिँ अब यो पावर पर्चेज एग्रिमेन्ट PPA भन्छ नि, पावर पर्चेज एग्रिमेन्ट हामी गरेका छौँ कि एक देशको बिजुली दोस्रो देशले किन्ने भनेर। तर हामीले अहिलेसम्मको हेर्ने भनेदेखि लोड सेडिङ समाप्त गर्ने जुन भन्छु नि, जहाँ लोड सेडिङ कम गर्ने भनौँ, त्यो सबै चाहिँ हामी भारतबाट बिजुली किनेर फेरि व्यापार घाटामा जाने हो भने त फेरि हामी अर्को नयाँ किसिमको उसको माथिको परनिर्भरता चाहिँ हामी बढ्नेछ। त्यसको लागि नेपाल र भारत दुई देशले नेपालको जलस्रोतको दुई देशको जनताको हितमा त्यसलाई चाहिँ दोहन गर्नेतिरको एउटा सम्झौता चाहिँ अझै पनि गर्नुपर्ने, अझै त्यसको डिटेल जसै भनौँ हामी पञ्चेश्वर विकास अथोरिटी बनाएका छौँ दुई देश बिचमा चाहिँ
भारतसँग जलविद्युत सम्झौताको लागि अलि बलियो सम्झौता गर्नु पर्यो।
त्यसको लागि चाहिँ अब बहुआयामिक चाहिँ कुराहरू गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ के छ भने खालि हामी जसरी भन्नु यसको धेरै पाटो छ। हामीले जसलाई के इन्टिग्रेटेड रूपमा समग्र रूपमा चाहिँ पानीको विकासको जुन कुरो गर्छु नि, त्यसमा ऊर्जा आउँछ, सिँचाइ आउँछ, खानेपानी आउँछ, रिक्रिएसन आउँछ, पर्यटन हुन्छ हो कि, त्यसबाट चाहिँ हामी यातायात सञ्चालन गर्ने भन्छौँ हो कि। त्यसैले यसलाई समग्र रूपमा चाहिँ एउटा, किनभने योभन्दा अगाडि हुँदाखेरि नेपाल चाहिँ जसले पनि कमजोर पक्ष थियो, कति कुरोको तथ्याङ्क नहुने, हाम्रो जनशक्ति त्यो रूपमा चाहिँ नेगोसिएसन वार्तामा चाहिँ आफ्नो कुरो राख्न नसक्ने। तर मलाई के लाग्छ भने अन्तिम 15-20 वर्षको दौरानमा हेर्ने हो भनेदेखि नेपाली यो क्षेत्रका धेरै विज्ञहरू, जान्ने व्यक्तिहरूले अब भारतले पनि के सोच्नु पर्यो कि नेपालीहरू अनपढ छन्, यो कुरो बुझ्दैन, त्यसैले हिजोको कोशी सम्झौता गर्ने जस्तो चाहिँ फेरि भोलि चाहिँ अर्को सम्झौता गर्न सक्छु भन्ने गर्ने सम्भावना छैन। त्यसैले मैले के हेर्छु भनेदेखि यो खास गरी अन्तिम, खास गरी प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि अब भारत र नेपालले चाहिँ दुई देशले चाहिँ पानीको मुद्दा भनौँ या जलस्रोतको मुद्दालाई चाहिँ दुई जनताको हितमा र त्यसको जुन छ नि दुई जनताको हितमा र न्यायोचित रूपमा चाहिँ हाम्रो सम्झौता गर्यो भने, किनभने भारतले पनि के बुझ्नुपर्छ, नेपालको जल सम्पदाको प्रोपर उपयोग भएन, समुचित उपयोग भएन भने उहाँहरूले पनि बाढी पहिरोबाट धेरै ठुलो हानि र नोक्सानी छ र हामीले पनि हाम्रो पानी चाहिँ त्यसै खेर जान फालेर पनि फाइदा छैन। र त्यसैले यसका मैले भने अब चाहिँ नेपाल भारतले चाहिँ दुई क्षेत्रमा मैले भन्छु, प्रधानमन्त्रीको भ्रमणले जुन अघि नै भन्नुभयो, एउटा त पछाडिका कुरा भयो सिंहावलोकन, आगामी दिनमा एउटा नेपाल र भारतको बिचमा यो जल सम्पदाको उपयोग या जलस्रोतको उपयोगमा चाहिँ बढी नै केन्द्रित अझै विस्तृत रूपमा गर्नुपर्ने।
जस्तो यसपटक प्रधानमन्त्री चाहिँ यति लामो अघोषित नाकाबन्दी भनौँ, घोषित नाकाबन्दी भनौँ, मधेस आन्दोलन पछाडि भारत जाँदै हुनुहुन्छ। यहाँले अघि एकदम महत्त्वपूर्ण कुराहरू उठाइरहनु भएको छ। 1950 को सन्धिदेखि धेरै सन्धि सम्झौताहरू भए, तर नेपाली पक्षले के पायो गुमायो भन्दा पनि अबको दिनमा प्रभावकारी हुनु पर्यो भन्नुभएको छ। प्रभावकारी रूपमा जाने आधार के त? त्यसलाई प्रधानमन्त्रीले के के होमवर्क गर्नु पर्ला?
प्रधानमन्त्री रूपमा जानको लागि त पहिले प्रधानमन्त्रीज्यूले आफ्नो नेपाली जनताको दह्रो विश्वास लिएर जानुपर्छ। किनभने नेपाली जनताले सधैँ एउटा कुरा के शङ्का भइरहेको हुन्छ भने नेपाली प्रधानमन्त्री भारतमा गएर उपलब्धि लिएर आउने कि केही गुमाएर आउने भने जहिले पनि एउटा भइरहेछ। र यो प्रधानमन्त्री केपी ओलीजी भनौँ न, मैले हेर्दाको ऐतिहासिक रूपमा भन्दाखेरि के भन्छु भने अब मनमोहन अधिकारीजीले 2051 सालमा भारत भ्रमण गर्दाखेरि चाहिँ त्यो तत्कालीन प्रधानमन्त्री चाहिँ 1950 को सन्धि चाहिँ हामीले चाहिँ रिभ्यू गरौँ। त्यसैले यो प्रधानमन्त्री ओली प्रधानमन्त्री या नेकपा एमालेको प्रधानमन्त्रीलाई नैतिक दायित्व छ कि आफूले योभन्दा अगाडिको प्रधानमन्त्रीले जुन 1950 को सन्धि चाहिँ सिंहावलोकन, पुनरावलोकन या नयाँ सन्धि गर्नको लागि चाहिँ पहिले त्यो मुद्दाबाट सुरु गर्यो भने उहाँले यो अरू अरू मुद्दाहरूलाई पनि सल्टाउनुहुन्छ र त्यसको लागि चाहिँ हतारमा भ्रमण गरेर पनि हुँदैन। त्यसको लागि चाहिँ पर्याप्त गृह कार्यहरू, त्यसको लागि वातावरण बनाउनेतिरको पनि गृह कार्यहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यो सरकारले त्यति ठुलो काम गर्न सक्ला त?
होइन, नसकेपछि त के हुन्छ भने तपाईँले मैले भनिहालेँ नि, अब एउटा हिजोको जस्तो अरू प्रधानमन्त्रीहरू भारत भ्रमण जानुहुन्छ, जस्तै प्रचण्डजी भारत भ्रमणमा जानुभयो, केही कुराहरू गर्नुभयो, यो नर्सनगान के के बनाइदिन्छु त केही पनि कार्यान्वयन भएन। त्यस्तोहरू खालि त्यो रूपमा गुडविल भिजिट भन्छ नि, अब यसलाई गुडविल भिजिट बनाउने हो कि यसलाई चाहिँ कामकाजी भिजिट बनाउने हो, त्यो चाहिँ हाम्रो प्रधानमन्त्रीको गृह कार्य। गुडविल भिजिट भनेको जाने आउने चिया खाने अरू सामान्य भलाकुसारीहरू सानातिना हुन्छ नि, भूकम्प पीडितमा यो भइगयो चाहिँ अलिकता पैसा दिन्छु भन्यो हो कि त अनि दङ पर्यो, त्यस्तो होइन कि हामीले चाहिँ दीर्घकालीन
जस्तो हिजो अर्थमन्त्री विष्णु पौडेलले के भन्नुभएको छ, भूकम्प पीडितहरूलाई भारतले दिने भनेको सहयोग अब हामी ल्याउँछौँ, भारतले हामीलाई सहयोग गर्छ भन्ने आशय देखियो उहाँ।
मैले होइन, मेरो अहिले के छ भने हामी भिखमङ्गा जस्तो या मङ्गन्ते जस्तो चाहिँ अब जानु चाहिँ नेपालको सान्दर्भिकता सिधै छ। नेपालले आफ्नो स्वाभिमान, सङ्कटमा परेकोलाई बलियोले सहयोग गर्नु उसको पनि नैतिक दायित्व हो। हामीले मङ्गन्ती मानसिकताबाट, माग्ने मानसिकताबाट चाहिँ हामीले मुक्त हुनुपर्छ। हामी चाहिँ अब दुई देशको बराबरीको सम्बन्धमा सहयोग सहकार्यमा चाहिँ हाम्रो समृद्धि छ भने त्यो सिद्धान्त बेस मूल रूपमा चाहिँ सहयोग, एक आपसी सहयोग भनेको जलस्रोतको विकास होला, विज्ञान प्रविधिको होला, अरू अरू क्षेत्रको होला, सानातिना हो कि। तर हामी के हो भने हामी गरिब छौँ, हामी दुःखमा छौँ, हामीलाई सहयोग गरौँ मनस्थितिमा जानु भने हामी एक किसिमको जान्छौँ।
हामी जहिले पनि त्यसको जे भन्छौँ त्यो मान्छौँ, होइन। हामी चाहिँ तपाईँसँग अब बराबरीको सम्बन्ध राख्छौँ, दुई देश हामी सार्वभौम छौँ, हामीले आफ्नो संविधान लेखेका छौँ। तपाईँले हिजो संविधानको बारेमा चित्त बुझाउनु भएन, त्यो तपाईँको खुसी हो, तर नेपाली जनताले आफ्नो संविधान आफै लेख्छ र दुई देश बिचको सार्वभौम चाहिँ सन्धिहरू चाहिँ अब हुनुपर्छ भन्ने मानसिकताबाट जानु।
अनि यहाँले मधेसलाई पनि बुझ्नु भएको छ, मधेस आन्दोलन नजिकबाट हेर्नु भएको छ, मधेसको माग सम्बोधन भयो त?
हजुर हजुर। अब मधेसको माग आंशिक रूपमा सम्बोधन भएको छ, तर जुन किसिमले मधेस आन्दोलनलाई अहिले भनौँ न, मैले यसलाई चाहिँ के भन्छु भने यो अरूकै भाषा साप्टी पनि हो, हाम्रो तुला नारायणजीले लेख्नुभएको स्ट्याटसमा डायलग एन्ड डिले, यो जुन थकाउने मानसिकताबाट जुन किसिमले मधेस आन्दोलनलाई अब मैले त तुहाएको भन्छु, यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ देशलाई चाहिँ शान्तिको बाटोमा दिँदैन। किनभने कसैलाई जबरजस्ती पराजित या मानसिक रूपमा हराएर गर्ने हो भने राज्यले त्यसको भोलि पर्सिको दिनमा चाहिँ झन् बढी मूल्य तिर्नुपर्छ।
तर यसपटक मधेसी दलहरू यताबाट भन्दा उताबाट बढी निर्देशित छन् कि भन्ने पनि छ नि त।
होइन, यहाँ प्रश्न दलको मात्र होइन, मैले यो चारवटा नेता या सानो दलको होइन, प्रश्न मधेसमा बसेको आम जनताको हो, आम नागरिकको हो।
भने सिंहदरबारले मधेसी जनताको समस्यालाई अथवा हितमा बोल्न सकेन, बोलेन।
होइन, बोल्नुभन्दा पनि बोलेर अब मात्र हुँदैन, अब चाहिँ देख्ने गरी काम गर्नुपर्छ। दुईटा कुरोको मधेसीहरूले अहिले पनि सम्मान खोजिरहेछ, सम्मानपूर्ण व्यवहार खोजिरहेको छ।
सम्मान भनेको पद हो।
होइन, सम्मान भनेको पद मात्र होइन, सम्मान भनेको पद त धेरै मन्त्रीहरू भयो, उप प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, उपराष्ट्रपति भयो, पद होइन। आम जुन अहिले हेर्नु भने मधेसको जनताले सम्मान भनेको ऊ जहाँ गए पनि जुन कार्यालयमा गए पनि उसले सम्मानित नागरिकको रूपको व्यवहार जुन छ नि त्यो खोजिरहेछ, त्यो चाहिँ राज्यले देखाउनु पर्दछ।
जस्तो यहाँ विगतमा मन्त्री हुनुहुन्थ्यो, विज्ञान प्रविधि मन्त्री, अहिले प्रधानमन्त्रीले पनि ऊर्जा मन्त्रीले पनि एक वर्षभित्रमा लोड सेडिङको अन्त्य गर्छु भन्नुभएको छ, आधार देख्नुहुन्छ?
अब यसलाई चाहिँ मैले कुनै आधार देख्दिनँ। उहाँहरू देशले जब योभन्दा अगाडि मैले अघि एकजना मित्रलाई भन्दै थिएँ, अब कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीजीहरूले छ नि कृष्णनाथ भट्टराईजीले चाहिँ स्वर्गीय कृष्णनाथ भट्टराई प्रधान काठमाडौँलाई चाहिँ मेलम्चीको पानी आउने सडकको कारणले पुग्छ। ऊ प्रधानमन्त्री माधव नेपालले आजभन्दा 7 वर्ष अगाडि चाहिँ हामी 10 वर्षमा 10,000 मेगावाट गर्छौँ। त्यसैले मैले के भने केही कुरोहरू भनिराख्न चाहिँ होला, लोड सेडिङ चाहिँ कम गर्नेतिर हामी आपूर्ति बढाउँछु भन्ने हो, तर एक वर्षभित्र लोड सेडिङ गर्नु भनेको यो चाहिँ मैले प्रधानमन्त्रीजीलाई पनि भनेको थिएँ, म त्यो बैठकमा पनि त्यो त राष्ट्रलाई सम्बोधन गर्ने दस्तावेजमा कि यस्तो यो कुरो हजम भएन भन्छ नि हिन्दीमा, त्यस्तो चाहिँ अपाच्य कुरोहरू चाहिँ नगरौँ, यसले जनतामा वितृष्णा मात्र फैलाउँछ।
भन्छ हावाबाट बिजुली ल्याउने भने जस्तै हो।
अब हावाबाट बिजुली ल्याउने कुरो उठाइहाल्नु भयो। अब हामीसँग म त्यो हेरेको विषय पनि हो, हामीसँग विन्ड म्याप अहिलेसम्म तयार छैन। म मन्त्री हुँदाखेरि पनि त्यो एरियामा चाहिँ हाम्रो नेपालको चाहिँ विन्ड म्याप बनाउँ, त्यो गर्नलाई 2 वर्षको चाहिँ डाटा सङ्कलन गर्नुपर्छ। अहिलेसम्म त्यो काम चाहिँ भर्खर सुरु भएको छ कुनै अन्तर्राष्ट्रिय दाताको सहयोगमा। त्यसैले अहिले चाँडै जुन हावाबाट यदि बिजुली मैले 300 मेगावाट आउने, अब प्रधानमन्त्रीजी 101 वर्षभित्र गर्नुभएछ, 3 महिना कमसेकम 30 मेगावाट त 1/4 उसको छ नि, केही गरेर त देखाओस् भनेर चाहिँ मात्र विश्वास हुन्छ। तर हामी यहाँ त्यसको आधार छैन, किनभने हामीसँग विन्ड म्याप छैन अहिले।
भनेपछि त्यो सबै
यो सबै अब के भन्छ भने अब ओली कमरेडलाई चाहिँ भन्नु भएन प्रधानमन्त्रीजीलाई, तर उहाँलाई चाहिँ केही नेपालमा यस्ता अब ग्रुपहरू छ जसले आफ्नै बिजनेसको लागि चाहिँ कहिलेकाहीँ राज्यका सञ्चालकहरूलाई प्रधानमन्त्रीसम्मलाई पनि त्यो मिसइन्फर्म या गलत सूचना दिएर चाहिँ त्यस्तो गर्छ। त्यस्तो तपाईँहरूले सुन्नुभयो होला कि जुन कम्पनीले निकाल्ने भनेछ त्यसको ब्याङ्क खातामा कति सय पाउन्ड पनि छैन। योभन्दा अगाडि त्यो कम्पनीले केही नेपालीहरूको पैसा लिएर त्यो कम्पनी पनि बुडेको छ। त्यसैले नेपालमा यस्तो हाम्रो अज्ञानताको के भन्छ नेगेटिभ हुन्छ नि, ठगी गर्नेहरू छ नि, गिरोहले चाहिँ यस्ता चाहिँ गलत सूचनाहरू प्रधानमन्त्रीसम्म पुर्याउन सक्नु यो पनि एउटा दुर्भाग्यपूर्ण कुरो हो जस्तो मलाई लाग्छ।
यसपटकको भारत भ्रमण पनि यस्तै हुने हो कि?
अब यस वर्षको भारत भ्रमण मलाई के लाग्छ भने यो कामकाजी गर्दा पनि यो चाहिँ अझै पनि गुडविल भिजिटको रूपमा मात्र होला जस्तो लाग्छ।
जस्तो यहाँले मन्त्री भएर पनि हेर्नुभयो, देख्नुभयो, र हाम्रो इन्जिनियरिङ क्षेत्रमा पनि जस्तो ऊर्जा मन्त्रालय भयो, विद्युत प्राधिकरण भयो, विभाग भयो, त्यहाँ पनि के अलिकति अनियमितता अथवा अहिले पनि काम नहुने, लाइसेन्स खालि बाँड्ने प्रवृत्ति,
होइन, अब हामी कस्तो छौँ भने हाम्रो जुन भ्रष्टाचारमा जुन छ नि, हामी सबै राज्यका सबै निकायहरू, चाहे त्यो राजनीतिक रूपका निकाय होस्, या ब्युरोक्रेसी प्रशासनिक, हामी यति भ्रष्टाचारको दलदलमा डुबेका छौँ कि हामीलाई जनता देशप्रति चाहिँ कम माया हुन्छ। हामी सबै सानो सानो भ्रष्टाचारको गर्दाखेरि डुब्छौँ, त्यसले गर्दाखेरि हामी धेरै थरको अनियमिततामा परेका छौँ। र खास गरेर नेपालको जुन जलस्रोत विकास जुन छ नि, जलस्रोतको दोहन भन्नुहोस्, यो चाहिँ अझै पनि धेरै ठुलो दलदलमा फसेको छ। भनेको यो सबै क्षेत्रहरूमा छ नि, यो नदेख्ने किसिमको सानसाना माफियाहरू छ नि, त्यसलाई कब्जा, जसलाई कि हामीले कहिले खोला झोलामा भन्छौँ नि, त्यसैले त्यस्तो अझै पनि नेपालको जलस्रोत विकास गर्नको लागि चाहिँ इमान्दार कर्मठ राजनीतिको सँगसँगै त्यो प्रशासनिक संयन्त्र पनि बलियो चाहिन्छ जस्तो मलाई।
जस्तो अझै पनि हामी कहाँ जल माफियाहरूकै हातमा ऊर्जा मन्त्रालय प्राधिकरण छ भनिन्छ नि त।
त्यसमा चाहिँ अब धेरै सत्यता छ, अब 100% त म नभनौँ, तर त्यसमा धेरै सत्यता छ मलाई लाग्छ।
अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणमा यस्तै सल्लाहकारहरू भयो भने के हुन्छ?
अब भारत चाहिँ यसमा चाहिँ फेरि हेर्नुहोस्, भारतको दृष्टिकोणबाट फेरि हेर्नु भने यो फरक छ। भारतले चाहिँ नेपालको जलस्रोत चाहिँ ढिलै भए पनि भारतको पक्षमा बढी होस् भन्ने मनस्थितिमा छ यो आफै पनि।
भारत आफै पनि। जस्तो भारतसँग हामीले अन्तर्देशीय,
किनभने भारत चाहिँ आफै यो क्षेत्रको कच्चा खेलाडी होइन, भारत चाहिँ यो क्षेत्रको पक्का खेलाडी हो। खास गरी जलस्रोतमा ऊ चाहिँ नेपाल, बङ्गलादेश र भारत तिनटै छ नि, आफ्नो त्यो आफ्नै किसिमको हिसाब किताब उनीहरूको छ नि, डाटा कलेक्सन्स सबैमा उनीहरू पक्का खेलाडी हो। नेपाल हामी अझै भर्खर सिक्दैछौँ, तर हाम्रो जुन यो क्षेत्रको विज्ञ भन्नुहोस्, राजनीतिज्ञ भन्नुहोस्, ब्युरोक्रेसी भन्नुहोस्, अझै पनि एकजुट भएर अगाडि काम गर्न सकिरहेको छैन। उनीहरू सबै एकजुट भएर अगाडि काम गर्छ।
जस्तो यहाँले एकदम गहिरो कुरा गर्नुभयो, अहिलेको नाकाबन्दीको भित्री स्वार्थ पनि यही जल स्रोत नै हो त, पानी हो पानी।
अब मैले अब आंशिक रूपमा हो त समग्र चाहिँ होइन भन्छु मैले। आंशिक रूपमा जलस्रोत पनि एउटा चाहिँ, किनभने उहाँ नेपालको भारतसँगको चाहिँ जलस्रोत एउटा प्रमुख मुद्दा हो, मुद्दा एजेन्डा हो भन्ने मलाई लाग्छ।
जस्तो सरकारले ऊर्जा सङ्कटकाल घोषणा गर्दैछ, त्यसपछि लोड सेडिङ अन्त्य हुन्छ अथवा यो पनि एउटा
अब योभन्दा अगाडि पनि ऊर्जा सङ्कटकाल हामी घोषणा गरेको हो, झन् ऊर्जा सङ्कट अहिले बढ्छ
योभन्दा अगाडि पूर्व अर्थमन्त्री ऊर्जा मन्त्री भरतमोहन अधिकारीको पालामा भएको रहेछ।
पालोमा भएको थियो, तर तपाईँ हामीले हेर्दैछौँ कि दिन प्रतिदिन चाहिँ ऊर्जा सङ्कट बढेकै छ। अब आशा के गरौँ भनेदेखि अब चाहिँ धेरै निजी क्षेत्रहरू र धेरै वैकल्पिक ऊर्जाका पनि साधनहरू नेपालले,
ऊर्जा सङ्कटकाल घोषणा गरेर केही व्यक्तिहरूलाई पालन पोषण गर्न खोज्या त होइन नि,
त्यसमा मलाई भन्नुहुन्छ व्यक्तिगत रूपमा यो सङ्कटकालले चाहिँ केही सीमित व्यक्तिहरूले चाहिँ बढी लाभ चाहिँ अवश्य लिन्छ।
त्यो कुरामा तपाईँहरू खबरदारी गर्नुहुन्छ?
त्यो कुरोको लागि खबरदारी गर्ने, किनभने के भन्छ जब जब सङ्कटकाल लाग्छ त्यसको एउटा सानो ग्रुपले चाहिँ यसको चाहिँ फाइदा, अधिकतम फाइदा लिने गरेको छ। त्यो चाहिँ नेपाली समाजलाई चाहिँ झन् उपभोक्ताले बढी मार पर्ने गरेको छ। त्यसैले यो ऊर्जा सङ्कटमा कसैले यस्तो अनावश्यक बेनिफिट नलियोस्, फाइदा नलियोस् भन्नेतिर चाहिँ नेपाली खास गरी ऊर्जा क्षेत्रमा काम गर्ने विज्ञ र व्यक्तिहरू चाहिँ बढी चनाखो र सचेतता गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् त, हाम्रो कार्यक्रमको समय पुरा भएको छ। यहाँले यति धेरै महत्त्वपूर्ण समय दिएर स्टुडियोसम्म आउनुभयो। पूर्व मन्त्रीको हैसियतले र नेकपा संयुक्तका अध्यक्षको हैसियतले अनुभवी राजनीतिज्ञका हिसाबले पनि धेरै कुरा 1950को सन्धिदेखि त्यसपटकका विभिन्न प्रधानमन्त्रीले गरेको भ्रमणको लागि पनि केलाउने प्रयास गर्नुभयो। स्टुडियोसम्म आइदिनु भयो र यसप्रति हामी आभारी छौँ। आजका अतिथि हुनुहुन्थ्यो नेकपा संयुक्तका अध्यक्ष पूर्व मन्त्री गणेश शाह, उहाँप्रति हामी आभारी छौँ। भारत भ्रमण विगतको जस्तो परम्परागत नहोस्, त्यो भ्रमण चाहिँ फलदायी होस् नेपाली जनताको पक्षमा भन्नुभएको छ। निश्चित रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण नेपाली जनताको पक्षमा होस् भन्ने कामना गर्दै बिजनेस फोरमबाट बिदा माग्छु। नमस्कार।